जेनजी रिभोल्युसन नेपाल। नेपालका युवाहरूले स्वस्फूर्त आफ्नै ढङ्गले फ्रीली गरेको एउटा अद्भुत क्रान्ति। भदौ 23, 2082 साल, सेप्टेम्बर 8, 2025। नेपाली युवाहरूले इन्डिपेन्डेन्टली आफ्नै किसिमले गरेको यो क्रान्ति भए पनि कतिपय मानिसहरू यसलाई सरकार पक्षबाट गरिएको नरसंहारको रूपमा पनि चित्रण गरेका छन्। नेपालको इतिहासमा पावर ओभरथ्रोका लागि गरिएका कोत पर्व, भण्डारखाल पर्व, माओवादी युद्ध, दरबार हत्याकाण्ड अनि जेनजी रिभोल्युसन। नेपाल राज्य निर्माण भइसके पछाडि भएका यी घटनाहरू छुट्टा छुट्टै समयमा घटे तापनि हरेक नेपालीको मुटु चिसो बनाउने खालका घटनाहरू हुन्। इतिहासमा घटेका यी घटनाहरू र अरू थुप्रै घटनाहरूलाई सम्झिँदै र एकछिन इतिहासको पानामा नै छोडेर हाम्रो पुस्ताको, हाम्रो समयको जेनजी रिभोल्युसनलाई एकदमै फरक एङ्गलबाट विश्लेषण गर्ने प्रयास गरौँ आजको एपिसोडमा। सुरुमा शान्तिपूर्ण प्रदर्शन र प्रोटेस्टको रूपमा मात्रै आयोजना गरिएको जेनजी रिभोल्युसन नेपालको इतिहासमा आन्दोलन हुँदै एउटा सफल क्रान्तिको रूपमा दर्ज भएको छ। हामी नेपाल भन्ने एनजिओ र यस संस्थाका प्रेसिडेन्ट सुदन गुरुङ र अन्य दुई तीनवटा टिमहरूले जेनजी मुभमेन्ट अगेन्स्ट करप्सनको नाममा प्रोटेस्ट र्यालीको आयोजना गर्छन् र जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति पनि लिन्छन्। यो प्रोटेस्ट गर्नुको मुख्य कारण थियो समाजमा जताततै व्याप्त खुलेआम भ्रष्टाचार र यो प्रोटेस्टको मुख्य स्लोगान नै थियो युथ अगेन्स्ट करप्सन। र यो प्रोटेस्टलाई ट्रिगर गर्ने अरू कारणहरू थिए नेताहरूले आफ्ना घर परिवार र आसेपासेलाई मात्र अवसर दिने नेपोटिजम प्रवृत्ति, कैयौँ भ्रष्टाचारका मुद्दामा प्रमाणित ठुला पार्टीहरूका नेता कार्यकर्तालाई छुटकारा दिएको दण्डहीनता, नेताहरू र उनका सन्तानहरूको रवाफ र विलासिता, अभिव्यक्ति वाक स्वतन्त्रता र मुख्यत 4 दिन अगाडि मात्र गरिएको social media ban. Gen Z revolution नेपालको इतिहासमा घटेको एउटा यस्तो क्रान्ति हो जसमा राज्यका सम्पूर्ण अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका सम्पूर्ण रूपमा ध्वस्त भएका छन्। यसअघि भएका आन्दोलन र क्रान्तिहरूमा मुख्य नेतृत्व अथवा व्यवस्था परिवर्तन गर्ने क्रान्तिहरू भए पनि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका नै ध्वस्त हुने गरी कहिल्यै पनि क्रान्तिहरू भएका थिएनन्। यस्तो घटना पहिले पहिले युद्धको समयमा मात्रै हुन्थ्यो, जति बेला निश्चित देशहरूको सीमाङ्कन गरिएको थिएन। कुनै एउटा बाहिरी शक्तिले देश नै कब्जा गर्नका लागि आक्रमण गर्यो भने मात्र यसरी सबै राज्य संयन्त्रहरूमा क्षति पुग्थ्यो, नत्र भने यसरी शान्तिपूर्ण र्यालीको रूपमा मात्र सुरु भएको प्रदर्शन यति भयावह कसरी हुन पुग्यो? यो घटनाको मुख्य जिम्मेवार तत्कालीन काङ्ग्रेस एमालेको सरकार नै हो। सरकार भन्ने बित्तिकै हाम्रो मस्तिष्कमा प्रधानमन्त्री, गृहमन्त्री लगायतका व्यक्तिहरूको मात्र तस्बिर आउँछ, तर अब त्यतिले मात्र पुग्दैन। जब देशमा कुनै आन्दोलनको आह्वान हुन्छ, त्यस आन्दोलनलाई शान्तिपूर्ण र ठुलो जनधनको क्षतिबिना सञ्चालन हुन दिनु गृह प्रशासनको मुख्य जिम्मेवारी हो। गृह प्रशासन अन्तर्गत पनि सुरक्षा संयन्त्र र सुरक्षा निकायको अझ ठुलो जिम्मेवारी हो। अब यहाँनिर हामीले एउटा जोरदार प्रश्न गर्न जरुरी छ। जेनजी रिभोल्युसनलाई सम्हाल्ने जिम्माको नेतृत्व कसले लिएको थियो? सिडिओ, एसपी, एसएसपी, डिएसपी अथवा कसले? नेपाली सेनाले लिएको थियो भने कसको कमान्डमा लिएको थियो? अथवा सशस्त्र प्रहरी र सिआइबीले लिएको थियो भने कसको नेतृत्वमा लिएको थियो? यो प्रश्न गर्न किन पनि जरुरी छ भने लेखक तथा पत्रकार सरोजराज अधिकारीद्वारा लिखित किताब जासुसीको जालोमा विदेशी गुप्तचर प्रमुख र अन्य कर्मचारीहरू नेपालका पुलिस र आर्मी अफिसरहरूसँग सिधा सम्पर्कमा रहने उल्लेख गरेका छन्। अधिकारी लेख्छन्, नेपालका लागि भारतीय जासुसी संस्था रका तत्कालीन प्रमुख पीके हर्मिस थरङ्कन नेपालमा रहँदाखेरि नेपाली सेनाका तत्कालीन लेफ्टिनेन्ट कर्नेल, जो पछि जर्नेल पनि भए, दिलीप शमशेर राणाको विशाल नगरस्थित घरमा भाडामा बसेका थिए। त्यस्तै मिर्जा दिलसाद बेग हत्याकाण्डका एक अभियुक्त बब्लु श्रीवास्तव नेपाल प्रहरीका पूर्व आइजिपी हेमबहादुर सिंहको घरमा भाडामा बसेका थिए। र त्यसै गरी नै नेपाली गुप्तचर संस्थाका तत्कालीन उपप्रमुख देवसिंह थापा अमेरिकी गुप्तचर एजेन्सी सिआइएका लागि पनि काम गर्थे। यी तीनवटा घटनाहरू र यी घटनाहरूकै आधारमा हामी के प्रश्न गर्न सक्छौँ भने नेपालमा सुरक्षा संयन्त्रमा बसेर काम गरिरहेका पुलिस अफिसर र अन्य सुरक्षा संयन्त्रका अफिसरहरू नेपालको हित बमोजिम नै काम गरिरहेका होलान् त? नेपालको हरेक जसो राजनैतिक उथलपुथल र आन्दोलनहरूमा डाइरेक्ट इन्डाइरेक्ट इन्भल्भमेन्ट देखाउन चाहने इन्डिया, चाइना र अरू पश्चिमा मुलुकहरूको स्वार्थ अथवा चाहना यो जेनजी आन्दोलनमा पुरा भयो कि भएन होला? स्कुल र कलेजका युनिफर्ममा रहेका विद्यार्थी र नाबालकहरूलाई ताकी ताकी टाउकोमा र छातीमा गोली हान्ने आदेश कसले दियो? यो कन्टेन्ट तयार पार्दासम्ममा 39 जनाको पोस्टमार्टम रिपोर्ट आएको छ र ती 39 जनामध्ये 36 जनाको कम्मरभन्दा माथिको भागमा गोली लाएर मृत्यु भएको छ। टिचिङ हस्पिटल फरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल चौधरीका अनुसार अधिकांशको छाती र टाउकोमा गोली लागेको छ। के प्रदर्शन गरेकै आधारमा नेपालका छोराछोरीहरूले टाउकोमा गोली खानुपर्ने हो? के भिड नियन्त्रण गर्नका लागि अरू उपायहरू थिएनन्? प्रहरीले लाठीचार्ज गर्न सक्थ्यो, अलि धेरै अमाउन्टमा टियर ग्यास प्रहार गर्न सक्थ्यो, बाढी नै बग्ने गरी पानीको फोहोराले हान्न सक्थ्यो। घटना घट्नुभन्दा अगाडि नै भिडको सङ्ख्या हेरेर पुलिस फोर्स बढाउन सक्थ्यो र गोली नै प्रहार गर्नुपर्ने अवस्था आए पनि हवाई फायर गर्न सक्थ्यो, कम्मरभन्दा तल खुट्टा र अरू अङ्गमा फायर गर्न सक्थ्यो, टाउको र छातीमा नै किन? र योभन्दा पनि अर्को महत्त्वपूर्ण क्वेसन, माइती घरबाट अगाडि बढेका जेनजी प्रदर्शनकारीहरूलाई कडा सुरक्षा घेरामा किन एभरेस्ट होटल अगाडि नै रोकिएन? सिनामङ्गल र कोटेश्वरतिरबाट आएको ग्रुपलाई तिनकुनेमा नै किन रोकिएन? सबै प्रदर्शनकारीहरूलाई एकैपटक संसद भवन नयाँ बानेश्वरमा कसरी आउन दिइयो? यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। हो, यहाँनिर नै नेपालको सुरक्षा संयन्त्र चुकेको देखिन्छ। पूर्ण रूपमा सुरक्षा संयन्त्रको कमजोरी देखिन्छ। आन्दोलनमा यदि घुसपैठ भएको हो भने यहाँनिर नै भएको हुनुपर्छ। सबै प्रदर्शनकारीहरूलाई संसद भवन एरियामा एकैपटक प्रवेश गर्न दिनु नै सबैभन्दा ठुलो इन्टेन्सन देखिन्छ, बिग ब्लन्डर देखिन्छ र सबैभन्दा ठुलो मिस्टेक देखिन्छ। तर त्यस पछाडि जे जे भयो नेपालको लागि एउटा इतिहास भयो, अकल्पनीय भयो र नेपालीहरूका लागि सबैभन्दा दुःखको दिन भयो।